जीवन एउटा दौड हो, सबै दौडिरहेका छन्। कसैलाई जित चाहिएको छ, कसैलाई नाम र कसैलाई पुरस्कार। तर के तपाईले कहिले सोच्नुभएको छ, सबैभन्दा छिटो दौडिने व्यक्ति नै सधैँ विजेता हुन्छ त? कहिलेकाहीँ जो बाटोमा रोकिन्छ, जो अरूको पीडा देख्छ, जो आफ्नो स्वार्थभन्दा माथि उठ्छ, वास्तविक हिरा उसैले पाउँछ। आजको कथा त्यही सत्यको कथा हो। दर्शकवृन्द नमस्कार। प्रेरणादायी नेपाली कथाहरूको सङ्गालो कथा सागरमा यहाँहरू सबैलाई म सुधीर अधिकारी हार्दिक स्वागत गर्दछु। आउनुहोस् आजको कथा सुरु गरौँ। प्राचीन समयको एउटा शान्त गुरुकुल। बिहानीको सुनौलो घाम वटवृक्षका पातहरूबाट छिरेर जमिनमा झर्दै थियो। चरा चिरबिर चिरबिर गाइरहेका थिए। तर त्यो दिनको वातावरणमा एउटा विशेष भाव थियो, विदाईको भाव। वर्षौंसम्म गुरुको सानिध्यमा बसेर शिष्यहरूले ज्ञान, अनुशासन, जीवनका गहिरा सिद्धान्त सिकेका थिए। अब उनीहरू आआफ्नो जीवन यात्रामा अघि बढ्ने तयारीमा थिए। विदाईको अघिल्लो दिन गुरु शान्त स्वरमा बोल्नुभयो, प्रिय शिष्यहरू, भोलि बिहान उज्यालो नहुँदै खाली खुट्टा मन्दिर पुगेर छिटोभन्दा छिटो आश्रम फर्कनु। तिमीहरूको योग्यता अनुसार म पुरस्कार दिनेछु। पुरस्कार? त्यो शब्दले धेरैको मनमा प्रतिस्पर्धाको आगो बल्यो। त्यो रात धेरै शिष्यहरू सुत्न सकेनन्। कोही सोच्दै थिए म जित्नेछु, कोही योजना बनाउँदै थिए सबैभन्दा अघि कसरी पुग्ने होला। भोलिपल्ट अझै उज्यालो हुन बाँकी थियो। आकाश हल्का निलो थियो, हावामा चिसोपन थियो। सबै शिष्यहरू खाली खुट्टा मन्दिर पुगे र सङ्केत मिल्नासाथ आश्रमतर्फ दौडिन थाले। तर त्यो बाटो सजिलो थिएन। साना साना तीखा ढुङ्गाहरू बाटोभरि छरिएका थिए। पहिलो कदममै केहीलाई घोच्यो, दोस्रो कदममा रगत झर्यो, तर कोही रोकिएनन्। सबैको ध्यान एउटै थियो, जसरी भए पनि जित्नुपर्छ, जित्नै पर्छ। कसैले ढुङ्गा हटाएनन्, कसैले पछाडि फर्केर पनि हेरेनन्। स्वार्थले करुणालाई जित्दै थियो। तर ती सबै बीच एउटा शिष्य थियो, उसको खुट्टामा पनि ढुङ्गाले नराम्ररी घोच्यो। ऊ दुःखले चिच्याउनै लागेको थियो। उसले केही क्षण आँखा बन्द गर्यो, लामो श्वास फेर्यो र सोच्यो, मलाई यति दुखेको छ भने अरूलाई पनि त दुखिरहेकै होला। त्यो क्षण उसको मनमा प्रतिस्पर्धाभन्दा करुणा ठुलो बन्यो। उसले दौड रोकेर ढुङ्गा उठाउन थाल्यो, एक एक गर्दै। उसलाई थाहा थियो अब ऊ जित्ने छैन, पछि पर्नेछ। तर उसले अर्को कुरा पनि बुझिसकेको थियो, मेरो कारणले अरू कसैको खुट्टा नघोचियोस्। धोतीको फेरमा ती सबै ढुङ्गाहरू जम्मा गर्दै ऊ बिस्तारै बिस्तारै अघि बढ्यो। उता सबै शिष्यहरू आश्रम पुगिसकेका थिए, थाकेका, घाइते तर गर्वले भरिएका। उनीहरू सोचिरहेका थिए, हामीले जित्यौँ। केही समयपछि त्यो अन्तिम शिष्य पनि आइपुग्यो। उसको खुट्टा धुलाम्य थियो, अनुहारमा थकान थियो, तर आँखामा भने गहिरो शान्ति थियो। गुरुले सबैलाई हेरेर मुस्कुराउनुभयो अनि भन्नुभयो, पुरस्कार त मैले दिइसकेको छु। सबै अचम्ममा परे। गुरुले फेरि सोध्नुभयो, तिमीहरूले बाटोमा केही भेटेनौ? सबैले उत्तर दिए, भेट्यौँ गुरुजी, तीखा ढुङ्गा थिए, तर हामीलाई जित्नु थियो, त्यसैले छाडिदियौँ। गुरुले अन्तिम शिष्यतर्फ हेरेर सोध्नुभयो, तिमीले के गर्यौ त? शिष्यले नम्र स्वरमा भन्यो, गुरुदेव, मैले ती ढुङ्गा बटुलेर ल्याएँ। म जित्न चाहन्थेँ, तर अरूलाई पीडा दिँदै जित्न चाहेन। त्यसपछि गुरुले भन्नुभयो, ती ढुङ्गा धोएर हेर त। जब ती ढुङ्गा धोइए, ती साधारण ढुङ्गा थिएनन्, त्यो त चम्किला हिराका टुक्रा थिए। पुरै आँगन उज्यालो भयो। गुरुको स्वर गम्भीर भयो, जीवनमा हिरा उसैले पाउँछ जो अरूको बाटोबाट काँडा हटाउँछ। जो केवल आफ्नो जितमा दौडिन्छ उसले अवसर देख्दैन। जो अरूको लागि रोकिन्छ उसले जीवनको वास्तविक पुरस्कार पाउँछ। बाँकी शिष्यहरूको टाउको लाजले निहुरियो। प्रिय साथीहरू, आज हाम्रो जीवन पनि त्यही दौड जस्तै छ। हामी सबै अघि बढ्न चाहन्छौँ, तर बाटोमा धेरै ढुङ्गा छन्।
कसैको समस्या, कसैको पीडा, कसैको सङ्घर्ष। प्रश्न यो होइन कि तपाईँ कति छिटो दौडिनुहुन्छ। प्रश्न त यो हो, तपाईँले बाटोका कति काँडा हटाउनुभयो। याद राख्नुहोस्, सफलता स्वार्थमा होइन, सेवामा छ। साँचो विजेता उही हो जसले अरूलाई पनि सुरक्षित गन्तव्यमा पुर्याउँछ।